नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो, जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। हामीले पेटमा विभिन्न खालका समस्याहरू देखिने रोगलाई चाहिँ ग्यास्ट्रिक भनेर बस्छौँ। घरमा नै त्यतिकै उपचार नगरिकन ग्यास्ट्रिक नै त हो भनेर बस्छौँ। आजको भिडियोमा हामी ग्यास्ट्रिक रोग हो कि अरू अन्य कुनै जटिल रोगहरू हो, पेटमा देखिने समस्याहरूमा देखिने लक्षणको आधारमा ग्यास्ट्रिक हो कि अरू कुनै रोग हो, लक्षणको आधारमा छुट्याउन सकिने भिडियो सामग्री हजुरहरू सामु लिएर उपस्थित भएका छौँ। पेटमा देखिने ग्यास्ट्रिक जस्तै लक्षण हुने एउटा रोग छ जसलाई हामी पेप्टिक अल्सर अर्थात् पेटमा देखिने अल्सरको समस्या भन्छौँ। पेप्टिक अल्सर र सामान्यतया देखिने ग्यास्ट्रिकको लक्षणहरूमा चाहिँ धेरै नै फरक हुन्छ। प्रायःजसो अल्सरहरू हुँदाखेरि चाहिँ हजुरहरूको जीआई ब्लिडिङ हुने कारणले गर्दा अर्थात् पेटमा घाउ भएर घाउबाट रगत आउने कारणले गर्दाखेरि चाहिँ दिशाको रङहरू चाहिँ कालो रङको दिशाहरू आउने, पेटको दुखाइ पनि अत्यन्त तीव्र मात्रामा दुखाइ, अत्यन्त तीव्र मात्रामा पोलाइ हुने, खानाहरू खाइसकेपछि अथवा खाना खाली पेट हुँदाखेरिको अवस्थामा चाहिँ अधिक मात्रामा अत्याधिक मात्रामा सहन नसकिने खालको दुखाइहरू हुने चाहिँ पेप्टिक अल्सर अर्थात् पेटमा घाउ भएर अल्सर भएर देखिने समस्याहरू हुन्। ग्यास्ट्रिककै समस्या हुँदाखेरि त्यही वरिपरि त्यही एरियामा दुख्ने खालको दुखाइ हुने अर्को एउटा रोग छ जसलाई हामी पित्तथैलीको पत्थरी अर्थात् गल स्टोन भन्छौँ, कोलिलिथियासिस भन्ने एउटा रोग हुन्छ। यसमा पनि जुन ग्यास्ट्रिकको पेटको दुखाइहरू हुन्छ त्यस्तै खालको ग्यास्ट्रिकको जस्तै गरेर त्यही एरियामा नै दुख्ने गर्दछ। तसर्थ यसमा पनि हामीले छुट्याउनु जरुरी हुन्छ कि यो गल स्टोनको दुखाइ हो कि हाम्रो ग्यास्ट्रिकको दुखाइ हो भनेर छुट्याउन एकदम जरुरी हुन्छ। प्रायःजसो गल स्टोनको दुखाइहरू हाम्रो चाहिँ दाहिने साइडमा, पेटको माथिल्लो भागको दाहिने साइडमा राइट एपिग्यास्ट्रियम रिजनमा बढी दुखाइ हुन्छ भने यसमा चाहिँ अलिक तीव्र खालको अलिकति बढी खालको दुखाइ हुन्छ। सँगसँगै गलस्टोन भएको बिरामीमा चाहिँ ज्वरो अर्थात् फिभर देखिन्छ। सँगसँगै भमिटिङहरू बढी मात्रामा हुने, भमिट बढी हुने खालको, सहन नसक्ने खालको दुखाइहरू चाहिँ गलस्टोन भएको बिरामीमा हुन्छ। तसर्थ अधिक दुखाइको आधारमा, ज्वरोको आधारमा चाहिँ हामी यो चाहिँ गलस्टोन होइन अथवा ग्यास्ट्रिक नै हो भनेर भन्न सक्छौँ। हामीले ग्यास्ट्रिक भनेर बसिरहँदाखेरि कहिलेकाहीँ हाम्रो प्याङ्क्रियाजको समस्या, प्याङ्क्रियाटाइटिस भन्ने एउटा समस्या हुन्छ जो चाहिँ हाम्रो प्याङ्क्रियाजको इन्फ्लामेसन भएर देखिने रोग हो। त्यसमा पनि जस्तो हाम्रो ग्यास्ट्रिकमा देखिने जस्तै पेटमा देखिने समस्याहरू देखिन थाल्छन्। तसर्थ प्याङ्क्रियाटाइटिस हो कि ग्यास्ट्रिक हो भनेर छुट्याउनको लागि चाहिँ हामीले जनरली चाहिँ दुखाइहरूको मात्राको आधारमा र प्याङ्क्रियाटाइटिसमा चाहिँ एउटा विशेष खालको एउटा साइन देखिन्छ, कुलेन साइन भन्ने हुन्छ, जसमा चाहिँ हाम्रो पेटको छालामा विभिन्न खालका पिगमेन्टेसनहरू अथवा राता राता निला निला धब्बाहरू देखिने गर्दछन्। यो अवस्था देखेर हामी चाहिँ यो ग्यास्ट्रिक होइन, यो प्याङ्क्रियाटाइटिस हो भनेर चिन्न सक्छौँ। नेपालीमा एउटा भनाइ छ, ग्यास्ट्रिक बिग्रिए अल्सर, अल्सर बिग्रिए क्यान्सर। अर्थात् क्यान्सर भनेको चाहिँ ग्यास्ट्रिक बिग्रिँदै जाँदाखेरि हुने एउटा रोग हो भनेर बुझ्ने गरिन्छ। कतिपय केही हदसम्म यो कुरा सत्य पनि हो। ग्यास्ट्रिकलाई केही समयसम्म व्यवस्था गर्दाखेरि अल्सर बन्ने र अल्सरलाई केही समयसम्म व्यवस्था गरेर उपचार नगर्दाखेरि क्यान्सर बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। तसर्थ आज हामीले पेटमा हुने क्यान्सर अर्थात् हाम्रो ग्यास्ट्रिक क्यान्सरमा के के लक्षणहरू देखिन्छ भन्ने बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। पेटमा हुने क्यान्सरहरूमा विभिन्न अन्य खालका लक्षणहरू पनि देखिन्छन् जुन सामान्यतया ग्यास्ट्रिकको समस्यामा देखिने गर्दैनन्, जस्तो कि अत्याधिक रूपमा सामान्यतया भन्दा अधिक मात्रामा तौलहरू घट्दै जानु, हजुरहरूको भोमिटिङमा अथवा दिशामा चाहिँ रगतहरू देखिनु अथवा जमेका रगतहरू चाहिँ दिशामा देखिनु, फ्रेस ब्लडहरू चाहिँ भोमिटमा देखिनु, सामान्यतया भन्दा अधिक मात्रामा दुखाइहरू बढी हुनु र कतिपय अवस्थामा चाहिँ खानेकुराहरू निल्न नसक्नु, पेटमा खानेकुराहरू जाने बित्तिकै भोमिटिङ हुनु जस्ता समस्याहरू चाहिँ ग्यास्ट्रिक भन्दा पनि बढी क्यान्सर जस्ता समस्याहरूमा चाहिँ पेटमा हुने क्यान्सर हुने समस्यामा चाहिँ यी खालका लक्षणहरू देखिने गर्दछ। आजको भिडियोमा हामीले चाहिँ ग्यास्ट्रिक जस्तै लक्षण देखिने तर ग्यास्ट्रिक भन्दा फरक रोगहरू के के हुन् भनेर हामीले हजुरहरूलाई जानकारी दियौँ। हजुरहरूलाई यी रोगहरूको यदि तपाईँलाई कन्फ्युजन लाग्छ, यो रोग ग्यास्ट्रिक हो कि अन्य कुनै रोग हो नि भनेर जस्तो लाग्छ भने हजुरहरूले नजिकै रहेको अस्पतालमा गएर चिकित्सकसँग भेटेर विभिन्न खालका जाँचहरू, रगतका जाँचहरू, भिडियो एक्सरे अर्थात् युएसजीहरू गर्न सक्नुहुनेछ। कतिपय अवस्थामा इन्डोस्कोपीहरू गरेर पनि पेटमा घाउ भएको छ कि छैन अथवा केही भइरहेको छ कि त्यो कुरा थाहा पाउन सक्नुहुनेछ। कतिपय अवस्थामा सिटी स्क्यानहरू गरेर पेटमा भएको मासुहरू पलाइरहेको छ भने त्यो क्यान्सर हो होइन भनेर थाहा पाउनको लागि सिटी स्क्यान गरे पश्चात अब हजुरहरूको बायोप्सी, एफएनएसी जस्ता जाँचहरू गरेर टेस्टहरू गरेर हजुरहरूले चाहिँ आफ्नो रोग के हो भनेर पत्ता लगाउन सक्नुहुनेछ। तसर्थ कुनै पनि रोगहरूमा लक्षणहरू देखिने बित्तिकै हजुरहरूले चाहिँ घरमा नै यो होला भनेर बस्नुभन्दा पनि विभिन्न खालका चेकहरू गराएर, जाँचहरू गराएर, लक्षणको आधारमा छुट्याएर हजुरहरूले त्यसलाई सही समयमा नै उपचार गर्नुभयो भने ती रोगहरू कम्प्लिकेटेड हुन पाउँदैनन् र हजुरहरूलाई दुखाइ पनि कम हुन्छ, समस्या पनि कम हुन्छ र खर्च पनि कम हुन सक्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, यस भिडियोसँग सम्बन्धित केही राय सल्लाह प्रतिक्रिया सुझावहरू छन् भने हजुरहरूले मलाई कमेन्ट सेक्सनमा राय प्रतिक्रिया सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।